जय मसीहकी साथीहरू, येशू ख्रीष्टको विश्वास गरेर हामी बिना डर र ढुक्कसँग परमेश्वरको नजिक जान सक्छौँ। एफिसीयो 3:12 ले यस्तो भनिरहेछ, जब तपाईँ येशूलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्नुहुन्छ, उहाँले तपाईँलाई तीनवटा ठुलो स्वतन्त्रताहरू दिनुहुन्छ। पहिलो हो पवित्र विवेक। उहाँले तपाईँको सबै पापहरू क्षमा गरिदिनुहुन्छ र तपाईँको मनको दोषी भावनालाई मेटाइदिनुहुन्छ। दोस्रो ठुलो स्वतन्त्रता हो परमेश्वरसँग व्यक्तिगत पहुँच। तपाईँ अब उहाँको सन्तान हुनुहुन्छ, उहाँको परिवारको सदस्य हुनुहुन्छ। त्यसले तपाईँ जहाँ भए पनि, जति बेला पनि, दिनको 24 घन्टा र हप्ताको सातै दिन परमेश्वरसँग कुरा गर्नु सक्नुहुन्छ। संसारको सबै मानिसहरूको परमेश्वरसम्म सिधा पहुँच भन्ने एउटा भ्रम मात्रै हो। यो साँच्चै होइन। परमेश्वरले उहाँको छोरा येशू ख्रीष्ट मार्फत मात्र आफूसम्म आउने बाटो खुल्ला गरिदिनु भएको छ। बाइबलले भन्छ, ख्रीष्टमा र उहाँमाथिको विश्वासद्वारा हामी बिना डर र पूर्ण भरोसाको साथ परमेश्वरको नजिक जान सक्छौँ। एफिसीयो 3:12 ले यसरी भन्छ। कल्पना गर्नुहोस् त, यदि तपाईँको हातमा एउटा यस्तो भिआइपी पास पर्यो जसले गर्दा तपाईँ संसारको जुनैसँग जोसुकै ठाउँमा जति बेला पनि भेट्न पाउनुहुन्छ, जहाँ जान पनि खुल्ला, कसैले रोक्न नसक्ने। सोच्नु त, त्यो कति ठुलो सुअवसर र गर्वको कुरा हुन्थ्यो होला है। हो, ट्याक्कै त्यस्तै स्वतन्त्रता तपाईँले पाउनुहुन्छ जब तपाईँ परमेश्वरको परिवारमा सामेल हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आफूसम्म आउने भिआइपी पास दिनुहुन्छ। यसको लागि तपाईँलाई कुनै विशेष निम्तो वा कसैको सोर्स फोर्स चाहिँदैन। उहाँको सन्तान भएको नाताले तपाईँ हरेक दिन, हर पल परमेश्वरसँग सिधै जोडिन सक्नुहुन्छ। कहिलेकाहीँ मानिसहरूले आफूसँग परमेश्वरसम्म पुग्ने पहुँच छैन कि भनेर सोचेर "मेरो लागि प्रार्थना गरिदिनुहोस् न भाइ" भनेर भनिरहेको हुन्छ। तर याद राख्नुहोस्, हाम्रो परमेश्वर त उहाँलाई विश्वास गर्ने जो कोहीसँग पनि कुरा गर्न र उनीहरूको कुरा सुन्न सधैँ उपलब्ध हुनुहुन्छ। उहाँको ढोका त हामी सबैको लागि सधैँ खुल्ला छ। उनीहरूले जुनसुकै बेला र जुनसुकै कुराको लागि परमेश्वरसँग कुरा गर्न सक्छन्। यसको लागि तपाईँले कुनै गहिरो शब्दहरू प्रयोग गरिरहनु पर्दैन, टाउको झुकाइरहनु पर्दैन। यहाँसम्म कि गाडी चलाउँदा वा काम गर्दै गर्दै पनि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ दिनभरि नै परमेश्वरसँग कुराकानी गरिरहन सक्नुहुन्छ। जहाँ कुरा रोकिएको थियो, त्यहीँबाट फेरि सुरु गरिरहनु सक्नुहुन्छ। यो कस्तो अचम्मको स्वतन्त्रता हो है! हामी बिना हिचकिचाहट परमेश्वरको सिंहासन अगाडि जान सक्छ र हामीलाई खाँचो परेको बेला उहाँको दया र अनुग्रह पाउन सक्छौँ। हिब्रूको 4:13 ले यस्तै नै भन्छ। जब तपाईँ परमेश्वरको परिवारको हिस्सा बन्नुहुन्छ, तपाईँले साफ मन र परमेश्वरसँग व्यक्तिगत सामिप्यको स्वतन्त्रता पाउनुहुन्छ। यसैको साथ मैले तपाईँलाई फेरि एक खेप स्मरणमा ल्याउन चाहन्छु। हिजो हामीले सफा मनको बारेमा बात गरेको थिएँ। आज हामीले परमेश्वरको साथ हाम्रो नजदिकी, त्यसको बारेमा आउनेवाला दिनमा यसको तिस्रा पोइन्ट पनि हामीले हेर्नेछौँ। यसैका साथ तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र धेरै धेरै आशिष तपाईँमाथि होस्। आमेन।